भयो भनेर वडा अध्यक्षज्यूले यहाँ भन्दै हुनुहुन्छ।
ड्रेन छ अनि अर्को साइडमा चाहिँ एजिङवाल छ। यो चाहिँ हामीलाई धरान उपमहानगरपालिका उपमेयर कोषबाट आएको बजेट हो।
यहाँ 3वटा चोकसम्म यो ड्रेन र एजिङवाल बन्ने जानकारी दिइसक्नु भएको छ।
नियोजन गरेको रहेछ कि तपाईँको नेपाल सरकारमा कोही कोही आन्तरिक स्रोतमा अनि प्रदेशको राजस्व बाँडफाँडमा गरेको रहेछ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी 5 नम्बर वडा आइपुगेका छौँ र 5 नम्बर वडामा चाहिँ जेसिबी चलेको छ है। जेसिबी चाहिँ किन भन्दा चाहिँ धरान 5 यो निशान मार्ग स्मृति चोक फागुनन्द चोक मा चाहिँ यो बाटोको काम भइरहेको छ र विशेष गरी वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। वडा अध्यक्षको निगरानीमा काम भइरहेको छ भने यो चाहिँ यो बाटोको काम चाहिँ उपमेयर कोषबाट भएको हो। लागत चाहिँ 7 लाख भन्दै हुनुहुन्थ्यो। अहिले हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ, कहिलेबाट काम सुरु भयो होइन, कहिलेसम्म सम्पन्न हुन्छ भन्ने कुराकानी गर्नेछौँ भने अहिले चाहिँ यो मलाई लाग्छ ड्रेनको लागि खन्ने काम सुरु भएको छ र 5 नम्बर वडामा बाटोको काम यसरी हुँदैछ र विशेष गरी यो बाटो स्वास्थ्य शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा पनि होइन यो यसरी बाटो धमाधम यहाँ चाहिँ यसरी चाहिँ नलाउनु भएको रहेछ। यो चाहिँ ड्रेन को भाग नै खन्दै हुनुहुन्छ होला जहाँसम्म हामीलाई लाग्छ। नापजाँच पनि हुँदैछ, यहाँ स्थानीयहरू पनि हुनुहुन्छ। यस्तो छ यो कहाँबाट खनेर आउनुभयो भनेर अहिले म जाने पनि छु। यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ।
यो एउटा गाडी छिर्ने गरी यसो सफा गर्दा हुन्छ
एउटा गाडी
होइन?
लास्टमा सरकारको अगाडिको बजेटले भाइ
बाटो बढी भयो भने यो टिलभन्दा माथि राख्नु डुबार किसान भइगयो नि।
हो, यो बाटो बन्ने क्रममा यहाँ सानो गाडी चाहिँ आवत जावत गर्ने बनाइदिनु भन्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई। स्थानीय यहाँ हुनुहुन्छ।
उहाँहरूलाई भन्नु क्या, उहाँहरू बस्ने हो नि त। अब कहिले कहिले आउनु मात्रै हो होइन। अब यसो मान्छे पठाउँदैन कति लाग्छ हेर्नु आएको, अनि काम हुँदैछ कि छैन।
यस्तो छ है,
यो काम 3 महिना 4 महिना अगाडिदेखि गर भनेको
काम ढिलो भयो भनेर वडा अध्यक्षज्यूले यहाँ भन्दै हुनुहुन्छ।
यो त पहिला खोला कुदेको रहेछ नि यो ठाउँ त, होइन?
स्थानीय हुनुहुन्छ। एकदमै खुसीको खबर। 5 नम्बर वडामा यसरी बाटोको काम सुरु भएको छ। यहाँ स्थानीय यहाँ दाइ हुनुहुन्छ। नमस्कार दाइ, तपाईँ चाहिँ स्थानीय हुनुहुन्छ कि के हो?
हजुर, म यहीँको स्थानीय हो।
र अहिले धमाधम यो बाटोको काम भइरहेको छ, थोरै जानकारी दिनु न तपाईँको नामसँगै।
ए नमस्कार, मेरो नाम चाहिँ हिमाल तामाङ, म चाहिँ यहीँको स्थानीय हो।
हजुर,
अहिले चाहिँ यहाँ काम हुन लागेको भनेको चाहिँ हाम्रो एक साइडमा ड्रेन छ अनि अर्को साइडमा चाहिँ एजिङवाल छ। यो चाहिँ हामीलाई धरान उपमहानगरपालिका उपमेयर कोषबाट आएको बजेट हो। 7 लाख रुपियाँ, 7 लाख रुपियाँ बजेटको काम हो यो। धन्यवाद।
अब यो चाहिँ कहाँदेखि कहाँसम्म बन्दैछ?
यो चाहिँ हाम्रो यहाँ फागुनन्द चोकबाट स्मृति चोक हुँदै यो निशाने मार्ग हुँदै पर खोलासम्म जान्छ।
खोलासम्म। अहिले बाटो भन्दा पनि बाटोलाई आवश्यक ड्रेन र एजिङवाल तयार हुँदैछ।
हजुर हजुर, यहाँ चाहिँ यो पाखा भित्ताको खोल्सीको पानीहरू सबै आएर घरहरूतिर छिर्ने भएको कारणले चाहिँ अहिलेको आवश्यक चाहिँ एजिङवाल र ड्रेनै देखिएर चाहिँ हुँदैछ।
त्यसपछि फेरि पनि आउँछ होला बाटोको लागि पनि।
त्यसपछि फेरि केही न केही हुन्छ बाटो।
र कसरी हुँदैछ? तपाईँहरू स्थानीयहरू पनि श्रम गर्दै हुनुहुन्छ कि उपमेयर कोषबाट मात्र?
होइन, स्थानीयको पनि श्रमबाट हो।
ए, श्रमदान पनि छ।
हजुर।
र अहिले अब जेसिबीले यो होइन ड्रेनको लागि खन्ने काम भयो, माल मेटेरियल उपमेयर कोषबाट भयो होइन, बनाउने चाहिँ श्रमदान हो?
हजुर, यहीँनिरको स्थानीय समितिबाटै बनाउने हो।
र यो चाहिँ कति समयदेखि अब यसको माग गरिराख्नु भएको थियो होला होइन, कहिलेदेखिको माग हो, अहिले पुरा भयो?
यो चाहिँ पहिलेदेखिकै माग हो।
हजुर।
हामी चाहिँ स्टेप स्टेप गर्दै पहिला एक साल अगाडि वडाको बजेटबाट आधी थोरै गऱ्यौँ, 120 मिटर, अनि त्यसपछि फेरि पछाडि यहाँ टुक्रा आदि गऱ्यौँ, अनि अहिले चाहिँ फेरि कम्प्लिट गर्न आँटेको।
हजुर। र अहिले वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, वडा अध्यक्ष चाहिँ अनुगमनको लागि हो?
हजुर, अनुगमनको लागि आउनु।
अनुगमनको लागि। अलिक ढिलो काम सुरु भयो भनेर पनि कुरा गर्दै हुनुहुन्थ्यो जस्तो लाग्छ, के भएर?
त्यस्तै अब यताउति त्यही त अलिअलि प्राविधिक कुराहरू नमिलेर।
ए, र स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ?
हजुर, अहिले चाहिँ सबैजना खुसी।
र उपमेयर कोषबाट होइन ड्रेनसँगै यो कति फिट कति के भन्ने थाहा छ?
यो हाम्रो लगभग 220 मिटर।
टोटल 220 फिट। र एकदमै यो बाटो भन्दा पनि ड्रेन र एजिङवाल चाहिँ आवश्यक है।
हजुर।
पानी यो बाटोलाई नै बगाउने गरी आउँछ नि त झरीको समयमा त।
आउँछ नि, सबै पानीहरू त घरतिर सबै छिर्छ।
र एकदमै खुसी हुनुहुन्छ?
एकदमै।
धन्यवाद है। ल दर्शक महानुभाव, अहिले भर्खर मैले स्थानीय यहाँ दाइसँग पनि कुराकानी गरेँ होइन, उहाँ चाहिँ नाप जाँचमा पनि हुनुहुन्थ्यो र विशेष गरी यो बाटोभन्दा पनि यहाँ एजिङवाल होइन माथिल्लोपट्टि र तल्लोपट्टि ड्रेन तयार हुँदैछ। र यस्तो छ, यहाँ चाहिँ पानी पर्दाखेरि चाहिँ डाइरेक्ट होइन घरमा पस्ने समस्या यस्तो छ है। ड्रेनको भाग खनेर आइसक्नु भएको छ अहिलेको अवस्था। र यो बारे चाहिँ यहाँ वडा अध्यक्षज्यूसँग पनि हामी जोडिनेछौँ। र विशेष गरी मैले अघि पनि जानकारी दिएँ, शिक्षा, स्वास्थ्य, बाटोघाटो एकदमै आवश्यक कुरा र त्यो सम्बन्धी नै काम भइरहेको छ। र 5 नम्बर वडामा छौँ आज हामी। यसरी काम भइरहेको छ। र बाटो चाहिँ विशेष गरी स्थानीयको श्रमदानबाट नै हुने पनि जानकारी दिनुभएको छ भने माल मेटेरियल होइन सामानहरू चाहिँ उपमेयर कोषबाट रहेको छ। अब चाहिँ म यो बाटो भन्दा पनि यो ड्रेन होइन ड्रेनको काम देखाउँदै यस्तरी जाँदैछु, भन्दै अगाडि गइसकेको छ। 5 नम्बर वडामा चाहिँ बाटोमा चाहिँ ड्रेन र एजिङवालको काम सुरु भएको छ। अहिले चाहिँ ड्रेनको लागि यसरी जेसिबीले खन्दै गरेको अवस्था। यो पर को चोकबाट उकालो होइन फागुनन्द चोक र निशान चोक 3वटा चोकसम्म यो ड्रेन र एजिङवाल बन्ने जानकारी दिइसक्नु भएको छ। यस्तो छ अहिलेको अवस्था।
तपाईँको यो 81-82को यो उपमेयर भिजन कोष अन्तर्गत यहाँनिर चाहिँ 9 लाख रुपियाँ हालिएको थियो।
हजुर। हजुर।
त्यो 9 लाख रुपियाँ चाहिँ तपाईँको 3 खण्ड गरेर विनियोजन गरेको रहेछ कि।
हजुर।
तपाईँको नेपाल सरकारमा कोही कोही आन्तरिक स्रोतमा अनि प्रदेशको राजस्व बाँडफाँडमा गरेको रहेछ।
हजुर।
अनि 9 लाखमा चाहिँ अहिले आन्तरिक स्रोतको 2 लाख रुपियाँ चाहिँ नहुने भयो।
हजुर।
अनि 9 लाखमा 2 लाख कटा भएपछि चाहिँ जम्मा तपाईँको 7 लाख रुपियाँ विनियोजित भएको छ।
हजुर।
त्यो 7 लाख रुपियाँले चाहिँ यो चाहिँ तपाईँको यो ठाउँ चाहिँ यो देउरालीहरू बस्ती बस्नुभन्दा नि पहिला बसेको यो बस्ती हो, यो झोरापाटा।
यो नम्बरी क्षेत्र नै हो?
नम्बरी नै हो यिनीहरू होइन। अब यहाँ चाहिँ विकास खासै त्यति भएको छैन कि।
हजुर।
अनि त्यस हिसाबले चाहिँ हामीले चाहिँ यो ठाउँलाई चाहिँ 9 लाख रुपियाँ हामीले हालेको हो होइन। अब त्यो काम चाहिँ अब अहिले यो तपाईँको यो निशान मार्ग भन्छ यसलाई।
हजुर।
निशान मार्ग हुँदै स्मृति चोकदेखि अनि फागुनन्द चोकसम्मको चाहिँ यो एजिङवाल र ड्रेन निर्माण काम आजबाट सुरु भएको छ। अब यसमा चाहिँ हामी प्रधानमन्त्री स्वरोजगारको मान्छेहरू पनि लाएर हामी काम गर्छौँ। अब उहाँहरूलाई पनि अब आफ्नो आय आर्जनमा पनि भयो। अनि उनीहरूको चाहिँ अहिले के छ भने रोजगारको साथसाथै उनीहरूलाई तालिम पनि दिइँदैछ क्या।
ए।
अनि तपाईँको अर्को साल चाहिँ त्यो मान्छेहरू चाहिँ लेबरबाट मिस्त्रीमा चाहिँ स्तर उन्नति पदोन्नति होस् भन्ने हिसाबले अहिले राज्यले त्यो एउटा अवधारणा ल्याएको छ। अनि त्यो अन्तर्गत यहाँनिर चाहिँ सिप पनि सिकाउने र रोजगार पनि दिने उद्देश्यले उहाँहरूलाई पनि यहाँ समावेश गरिएको छ।
हजुर। अध्यक्षज्यू पनि धरानको वडा अध्यक्ष 20 जना वडा अध्यक्ष मध्येमा धरान 4 पछि 5 पनि सक्रिय अध्यक्ष हो।
होइन, अब यो किनभने अब काम गर्छु भनेर अब निर्वाचित भएर आइसकियो, जनताले चुनिहाल्यो, यो मान्छेले गर्छ, यो मान्छेले राम्रो गर्छ, केही गर्ला भन्ने केही परिवर्तन ल्याउला भनेर चाहिँ हामीलाई जनताले चुनेको मान्छे हो नि त।
हजुर।
तर हामीले ठुल्ठुलो कामहरू त गर्नु नसके तापनि यस्तै ससानो कामहरू गरेर तपाईँको सानोबाट नै विकास त विकसित हुँदै जाने हो नि त। एकैचोटि ठुल्ठुलो गरेर मात्रै पनि हुँदैन। अब हामी निर्वाचित भएर आइसकेपछि लगभग यहाँनिर चाहिँ तपाईँको 2-2.5 किलोमिटर त कालो पत्रे नै भइसकेको छ होइन। अब त्यो त अब तपाईँको कोही प्रदेशबाट भएको छ, कोही सङ्घीय सरकारबाट भएको छ। त्यस्तै गरेर एजिङवालहरू, ड्रेनहरू, स्ल्याबहरू, अब यो टोलदेखि त्यो टोलमा जाने, अब त्यो नाली नागेर जानुपर्ने थियो, उफ्रेर जानुपर्ने थियो। अब लगभग लगभग 5मा धेरै जस्तो ठाउँहरूमा चाहिँ ड्रेन र एजिङवाल, केही एजिङवालहरूको काम बढिरहेको छ।
हजुर।
लगभग लगभग ड्रेनको कामहरू चाहिँ तपाईँको ठुल्ठुलो बाटोहरूमा चाहिँ अन्तिम भइसकेको छ, अन्तिम चरणमा भइसकेको छ। तपाईँको लगभग 75% चाहिँ ड्रेनको कामहरू सकिसकेको छ। जस्तै ससानो लुप बाटोहरू त्यस्तोहरूमा चाहिँ छ, त्यस्तोहरू गर्नुपर्ने। अनि तपाईँको एजिङवाल चाहिँ धेरै जस्तो ठाउँमा बाँकी रहेको छ। अनि स्ल्याबहरू तपाईँको बाटो क्रस गर्दाखेरि अर्को चोकमा जाँदाखेरि त्यस्तो कामहरू पनि लगभग 100मा तपाईँको 80% चाहिँ सिद्धिसकेको छ।
ल दर्शक महानुभाव, अहिले चाहिँ निकै काम यहाँ हामीले कुराकानी गर्दाखेरि होइन निकै काम सकेर पर गइसकेको छ जेसिबी। र आज चाहिँ 5 नम्बर वडा आएर यो बाटोको एजिङ वाल र ड्रेन बन्ने बारे जानकारी दिएँ। र विशेष गरी अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै थप जानकारी अर्को भिडियोमा दिनेछु। आजलाई यति नै, हस् त, नमस्ते।